साथीहरू नमस्कार, म पुनः नयाँ श्रृङ्खलाको साथ उपस्थित भएको छु। सदा झैँ म आज पनि गोरखापत्रमा प्रकाशित हुने लोकसेवा सामग्री लिएर उपस्थित भएको छु। आशा छ हजुरहरूले मेरो च्यानल पाठशाला लोकसेवा तयारी च्यानललाई लाइक, सब्सक्राइब र सेयर साथै यसका विषयवस्तुहरू गहनताका साथ हेर्नुहुनेछ। क्वेसन नम्बर 1 बाट सुरुवात गरौँ है त। मदन पुरस्कार 2082 का लागि छनौट गरिएका उत्कृष्ट 10 पुस्तकहरूको सूची के के हुन् भनेर यसरी सम्झिनुहोस् ठ्याक्क। अब यसको विजेता त अलि पछि घोषणा गरिन्छ। अहिले चाहिँ 10वटा उत्कृष्ट पुस्तकहरू कुन कुन हुन् भन्ने कुराहरू ख्याल गर्नु पर्यो। अज्ञात कसको? केशवराज ग्यावालीको। अब तपाईँलाई यी कृति दिएर जोडा मिलाउन नि सोध्छ, त्यो पनि ख्याल गर्नु पर्यो। इथा केशव दाहाल, अनि उत्कर्ष ललित विष्ट, नेपाल मण्डलसँग जोडिएको सिमरनगढको इतिहास रोशन कुमार झा, नेवार समुदायका परम्परागत मुकुन्डो नाच वीणा जोशी राजभण्डारी, अनि परिधि उमा सुवेदी, महायुग सीमा आवास, सलह श्रवण मुकारुङ, अनि स्वस्पर्श डाक्टर नवराज केसी, हिउँद अनि नदिस। मदन पुरस्कार गुठीका अध्यक्ष कुन्द दीक्षितद्वारा 2083 साउन 4 मा जारी विज्ञप्ति अनुसार गुठीलाई प्राप्त कुल 298 पुस्तकमध्येबाट यी 10 कृति छनौट गरिएको हो। यी 10 मध्ये एक उत्कृष्ट कृतिलाई वर्ष 2082 को मदन पुरस्कार प्रदान गरिने। विक्रम सम्वत 2012 मा स्थापित मदन पुरस्कार पहिलोपल्ट 2013 मा प्रदान गरियो। भनेपछि कहिले स्थापना भयो भनेर सोध्न सक्छ, यो ख्याल गर्नु पर्यो है त। पहिलोपटक कसलाई दियो भनेर सोध्न पनि सक्छ। 2013 सालमा पहिलोपटक गद्य विधामा सत्यमोहन जोशी को हाम्रो लोक संस्कृति, सामाजिक शास्त्रमा चित्तरञ्जन नेपालीको अनि जनरल भीमसेन थापा र तत्कालीन नेपाल र विज्ञान विधामा बलराम जोशीको अधिक विभव स्थिर विद्युत उत्पादनले यो पुरस्कार प्राप्त गरेका थिए। विक्रमसम्म 2075 देखि मदन पुरस्कारको राशि कति छ? 4 लाख रुपियाँ रहेको छ। भनेपछि अब यहाँबाट हामीले यति समराइज के सम्झिनु पर्यो भने 10वटा किताबको सूची चाहिँ प्रकाशन भएको छ। अनि त्यसमध्ये चाहिँ अब एउटालाई उत्कृष्ट पुरस्कार प्रदान गरिन्छ। 2012मा मदन पुरस्कारको स्थापना भयो, अनि 13बाट चाहिँ प्रदान गर्न थालियो। अनि 2075देखि राशि चाहिँ कति छ अहिले? 75,000को राशि प्रदान गर्न थालिएको छ भन्ने कुरा बुझ्नु पर्यो है त। क्वेसन नम्बर 2 मा जाउँ। यो फुटबल वर्ल्ड कपसँग सम्बन्धित छ 2026 को। यो असाध्यै इम्पोर्टेन्ट छ। एउटा क्वेसन स्योर प्राय एक्जामहरूमा, अलिकति तत्कालीन हुने एक्जामहरूमा सोध्छ। अब यो ख्याल गर्नुहोला है त। सन् 2026मा अमेरिका, क्यानाडा र मेक्सिको संयुक्त रूपमा आयोजित 23औँ फिफा विश्वकपको ऐतिहासिक उपाधि चुम्ने राष्ट्र कुन हो भनेको छ स्पेन। अब यहीँ दुई तिनवटा कुरा भनिसक्यो। कहिले भयो भनेर भने 2026मा, कतिौँ हो भन्यो भने 23औँ, कहाँ कहाँ भयो भन्यो भने अमेरिका, क्यानाडा र कहाँ? मेक्सिकोमा। अनि उपाधि कसले जित्यो भन्यो भने स्पेनले। विश्वकप फुटबल 2026 प्रमुख नतिजा एवं तथ्याङ्क सम्बन्धी अद्यावधिक विवरणहरू यस प्रकार छन् भन्यो। विजेता कुन भयो? स्पेन। कहिले कहिले जित्यो स्पेनले? 2010 र 2026मा। अनि उपविजेता अर्जेन्टिना। फाइनलमा कसले कतिले जित्यो? स्पेनले 1-0ले अतिरिक्त समयमा गएर जित्यो। फाइनलमा गोल गर्ने खेलाडी को हुन्? फेरान टोरेस। तेस्रो स्थान कसले पायो? इङ्ल्यान्डले, फ्रान्सलाई 6-4ले गोल अन्तरले हराएर है। चौथो कुन भयो? फ्रान्स। सर्वाधिक गोलकर्ता को हुन्? गोलकर्ता किलियन एम्बापे, फ्रान्सका 10 गोल गरेका। जम्मा खेल सङ्ख्या 104। समूह चरणमा भएको जम्मा खेल सङ्ख्या 72 खेल। जम्मा गोल सङ्ख्या 308। समूह चरणमा भएको जम्मा गोल सङ्ख्या 215। सहभागी राष्ट्र, यो अति इम्पोर्टेन्ट। सहभागी राष्ट्र कति? 48। प्रतियोगिता सञ्चालन 2026 जुन 11देखि जुलाई 19। आयोजना स्थल अमेरिका, क्यानाडा, मेक्सिको। पहिलो पटक 3 देशमा आयोजना गरिएको है। ख्याल गरौँ है, यो युनिक कुराहरू चाहिँ ख्याल गरौँ है। उद्घाटन मिति सन् 2026 जुन 11। रङ्गशाला उद्घाटन कहाँ भएको थियो? मेक्सिको आइकोनिक अनि एजटेका रङ्गशाला। पहिलो खेलमा कसले कसलाई हरायो भनेको मेक्सिकोले दक्षिण अफ्रिकालाई 2-0 गोलले पराजित होइन। पहिलो गोल गर्ने खेलाडी जुलियन क्विनोनेस मेक्सिको। पहिलो रातो कार्ड पाउने खेलाडी सेफेलो सिथोल दक्षिण अफ्रिकाका।
विशेष रेकर्ड के के छन् भन्दा 3 फरक विश्वकप आयोजना गर्ने पहिलो रङ्गशाला मेक्सिको एजटेका रङ्गशाला बनेको छ सन् 1970, 1986 र 2026। फाइनल खेल र अन्य महत्त्वपूर्ण जानकारी है। फाइनल खेलको विवरण। रङ्गशाला कहाँ भएको थियो? मेटलाइफ स्टेडियम, न्यू जर्सी, अमेरिकामा। मिति कहिले? 2026 जुलाई 19मा। मुख्य को थिए? मुख्य रेफ्री को थिए? स्लोभानियाका स्लाभको भिन्चिच भन्ने थिए है त। अब यसरी अब अरू कुराहरू ख्याल गरेर हेर्नुहोस्। अब विशेष घटना सम्बन्धी जानकारी भन्यो भने यो लेख्नु पऱ्यो है। अनि अर्को यो सहभागिता सम्बन्धी थप जानकारी भने नि यहाँ हेर्नु है। सन् 2026मा विश्वकप खेल्ने देशको कुल सङ्ख्या कति 84 भनेको छ है। यसले खेल्ने देशको सङ्ख्या 84 होइन 48 हो। यहाँ यसमा टाइप मिस्टेक भएछ है, यो ख्याल गर्नु पऱ्यो है। 84 होइन कति हो? 48 है। अब अहिले आजको गोरखापत्रमै टाइप मिस्टेक भएर आएछ। सन् 2026को विश्वकप खेल्ने 4 नयाँ देशहरू कुन कुन हुन्? केप भर्डे, उज्बेकिस्तान, कुराकाओ र जोर्डन है। सन् 2026को विश्वकप खेल्ने क्षेत्रफल र जनसङ्ख्याको आधारमा सबभन्दा सानो देश कुन हो? कुराकाओ है, यो ख्याल गर्नु पर्यो। विश्वकप हालसम्मका विजेताहरू कुन कुन हुन्? Brazil, Germany, Italy, Argentina, France, Uruguay, Spain र इङ्ल्यान्ड भनेपछि 8वटा राष्ट्रले जितेका छन् भनेर बुझ्नु पऱ्यो है। हामीले यसरी ख्याल गर्नु पऱ्यो। पुरस्कार रकम कति पाउँछन् भन्ने कुरा यो सर हेर्नु होला, यो त खासै अब त्यति धेरै डेप्थको यति चाहिँ नसोध्ला। अनि कार्य सम्पादन, प्रधानमन्त्री कार्य सम्पादन एकाइको स्थापना तथा सञ्चालन कहिलेदेखि भएको हो भनेर सोधेको छ। विक्रम सम्वत 2083 साउन 3 गते। आधार 18 बुँदे राष्ट्रिय प्रतिबद्धता मन्त्री परिषदबाट स्वीकृत। स्वीकृत मिति 2083 असार 18 गते। अनि मस्यौदा सार्वजनिक मिति 2083 चैत 30 गते है त। अब भइहाल्यो, यसमा अरू कुरा केही पनि छैन। अङ्ग्रेजी नाम के हो? डेलिभरोलोजी भन्ने छ। अनि डेलिभरोलोजी भन्ने छ, यो ख्याल गर्ने, अङ्ग्रेजी नामलाई खासै केही छैन। अब अर्को छ, अन्तर्राष्ट्रिय क्रिकेट परिषदले सन् 2026 जुलाईमा 111औँ सदस्य मुलुकका रूपमा कुन राष्ट्रलाई अनुमोदित गर्यो? मौरिसियसलाई। ख्याल गरौँ है। इन्टरनेसनल क्रिकेट काउन्सिल आइसिसीले अनि जुलाईमा 111औँ सदस्य कसलाई मान्यो भन्दा मौरिससलाई है। ख्याल गरौँ है त। अब अर्को जाउँ, यो अलि इम्पोर्टेन्ट हुनसक्छ है। भारतमा पहिलो पटक हाइड्रोजन इन्धनबाट चल्ने रेल उद्घाटन कहिले गरिएको हो भन्यो भने 2026 जुलाई 17 जिन्द सोनिपत मार्ग अन्तर्गत सन् 2026 जुलाई 17मा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा जुलाई 17मा उद्घाटन गरेका भनेर यो ख्याल गर्नु पऱ्यो है त। क्वेसन नम्बर 6, हालै पोखरामा सम्पन्न नेपाल भारत ऊर्जा सचिव स्तरीय संयुक्त निर्देशन समिति 13औँ बैठकद्वारा नेपालबाट भारततर्फ विद्युत निर्यात क्षमता बढाएर कति मेगावाट पुर्याउने निर्णय भएको छ भन्दा 1650 मेगावाट है। इनरुवा, पूर्बिया र दोधारा बरेली 400 केबी लाइनका लागि नेपाल र भारतको सहकार्य संयुक्त उपक्रम कम्पनी खोलिने भनेको छ। अरू अन्य कुराहरू यहाँ सर हेर्नु होला। क्वेसन नम्बर 7 हेरौँ। नेपाली राजनीतिज्ञ अर्को चुनावको लागि मात्र चिन्ता गरिरहन्छन् तर देशको अर्को पुस्ताको चिन्ता गर्ने राजनेता चाहिएको छ भन्ने भनाइ कसको? गणेशमान सिंह। यो अहिलेको परिप्रेक्ष्यमा असाध्यै उत्कृष्ट भनाइ हुनसक्छ, ख्याल गर्नु है। नेपालको राजनीतिज्ञ अर्को चुनावको मात्र चिन्ता गरिरहन्छन् तर देशमा अर्को पुस्ताको चिन्ता गर्ने राजनेता चाहिएको छ भनेको छ। अर्को पुस्तालाई को बारेमा चिन्ता लिने राजनेता चाहिएको छ भनेर कसले भन्यो भने त्यो को रहेछ? गणेशमान सिंह। विश्व युवा साक्षरता दिवस कहिले मनाइन्छ? जुलाई 15मा है त। ओके, 9 नम्बर, नेपाल सरकार मन्त्री परिषदको विक्रम सम्वत 2083 असार 24को निर्णय अनुसार नेपालको 30औँ मुख्य सचिव पदमा कसलाई नियुक्त गरेको छ भन्दा गोविन्द बहादुर कार्कीलाई है। यो ख्याल गरौँ। मिति सोध्न सक्छ, असार 24 गते, ख्याल गर्नु है। कहिले रहेछ? असारको 24 गते। कहिले कतिौँ मुख्य सचिव? 30औँ। कोलाई नियुक्त गरियो? गोविन्द बहादुर कार्कीलाई है। असाध्यै इम्पोर्टेन्ट है। बागमती प्रदेशलाई सहयोगापेक्षी सडक आश्रित मानव मुक्त घोषणा कहिले गरेको हो? 2083 असार कति गते? 26 गते है त। अब यो क्वेसन नम्बर 11, अब यस्तो डाटा चाहिँ अलिकति ख्याल गर्नुपर्छ है साथीहरू। एसियाली विकास ब्याङ्क एडिबीद्वारा सन् 2026 जुलाईमा सार्वजनिक प्रतिवेदन अनुसार 2082-83मा नेपालको आर्थिक वृद्धि दर कति कायम हुने अनुमान रहेको छ भनेको छ। कति? 3.9% है त। अनि राष्ट्रिय तथ्याङ्क कार्यालयले चालु आर्थिक वर्षमा चाहिँ आर्थिक वृद्धि दर 3.85% सीमित हुने अनुमान गरेको छ। राष्ट्रिय तथ्याङ्कले चाहिँ 3.85 अनि कसले चाहिँ एडिबीले चाहिँ कति? 3.9% है त। अब अर्कोमा जाउँ है। 12, नेपालको सामाजिक, राजनीतिक, सांस्कृतिक तथा पर्यटन क्षेत्रको प्रवर्धन उल्लेखनीय योगदान पुर्याए बापत अन्तर्राष्ट्रिय संस्था वर्ल्ड बुक अफ रेकर्ड लन्डनबाट सर्टिफिकेट अफ एक्सिलेन्स प्राप्त गर्न सफल नेपाली फोटो पत्रकार को हुन् भनेको छ प्रदीप राज वन्त है। T20 अन्तर्राष्ट्रिय क्रिकेटको इतिहासमा एकै खेलमा 9 विकेट लिएर विश्व कीर्तिमान कायम गर्ने पहिलो खेलाडी को हुन् भन्दा लाउरा कार्डोसो होइन। यो ख्याल गर्नु है, ब्राजिलकी महिला क्रिकेटरले 21 वर्षीय लाउरा कार्डोसोले लोसोथो विरुद्धको खेलमा 9 विकेट लिँदै T20 अन्तर्राष्ट्रिय पुरुष र महिला दुवैतर्फ नै 9 विकेट लिने विश्वकै पहिलो बलर बनेकी हुन् है। अब आज यति 13वटा क्वेसन रहेछ। अब यसलाई सर हेर्नु है त, म एकचोटि सर भनिदिन्छु कुन कुनलाई अलि बढी फोकस गर्नु भन्ने कुराहरूलाई नि अलिकति ख्याल गरौँ है त। अब पहिलो क्वेसन छ यसमा मदन पुरस्कारमा, यसमा इम्पोर्टेन्ट भनेको अनि कृति र लेखक को हुन् भनेर अहिले यति बुझ्नुभयो भने पछि अनि को विजेता भन्ने आइहाल्छ। अनि त्यस पछाडि गएर तपाईँहरूको ख्याल गर्नुपर्ने कुरा के हो भने कहिलेदेखि 4 लाख भनेको 2075 अथवा हालको पुरस्कार राशि कुन हो 4 लाख। अनि कहिले स्थापना भयो 2012मा। अनि कहिलेबाट मदन पुरस्कार दिन थाल्यो 2013। कसलाई दियो भन्दा सचिव भनेर सम्झिनुहोस् न, सत्यमोहन जोशी, चित्तरञ्जन, अनि त्यसपछि अर्को को हो बबाट बलराम जोशीलाई है। यसरी ख्याल गर्नु है। 2026मा चाहिँ भएको वर्ल्ड कपको जुन छ नि यो कतिौँ भन्ने हो 23औँ। कसले जित्यो? स्पेनले। कसलाई हराएर? अर्जेन्टिनालाई। कतिले? 1-0ले। फाइनलमा कसले गोल गर्यो? फोरान टोरेसले होइन। तेस्रो स्थानमा कुन छ? इङ्ल्यान्ड। चौथो स्थानमा फ्रान्स। अब फेयर प्ले भन्यो भने नेदरल्यान्ड है। यहाँ कहाँनिर छ हेर्नु होला है साथीहरू। यसमा सर्वाधिक गोलकर्ता को हुन्? किलियन एम्बापे है। समूह चरण अन्य कुराहरू पनि ख्याल गर्नुहोस् है, जस्तै कसले गोल्डन बुट जित्यो, कसले गोल्डन ग्लोभ जित्यो, ती विषयवस्तुहरू यहाँ देखिए होइन। अब त्यो एक्जाममा एकदमै इम्पोर्टेन्ट छ है, ख्याल गर्नु होला साथीहरू। यहाँ सर र यो हेर्नुहोस्, जस्तै गोल्डन ग्लोब कसले जित्यो, गोल्डन बुट कसले जित्यो, अनि त्यसपछि गएर गोल्डन अनि सबभन्दा उत्कृष्ट खेलाडी को बने होइन, यो कुराहरू ख्याल गर्नु होला है। अनि त्यस पछाडि गएर प्रधानमन्त्री कार्य सम्पादन एकाइको सञ्चालन तथा के अरे स्थापना तथा सञ्चालन कहिलेदेखि भयो भन्दा 2083 साउन 3 गते। अन्य कुराहरू सर हेर्नु होला। यहाँ 111औँ आइसिसी राष्ट्र कुन हो भन्दा मौरिसियस, ख्याल गरौँ है। भारतमा पहिलोपल्ट हाइड्रोजन इन्धनबाट चल्ने रेल कहिले? 2026 जुलाई 17मा। अनि त्यस पछाडि गएर अनि भारतमा कति विद्युत निर्यात गर्ने भनेको छ, बेच्ने भनेको छ 1650 मेगावाट है। ख्याल गरौँ है। यो क्वेसन नम्बर 7 को ऊ चाहिँ अर्थ चाहिँ एकदमै इम्पोर्टेन्ट छ है, यो सोध्न सक्छ। राजनीतिको नेपालको राजनीतिलाई चुनावको मात्रै चिन्ता हुन्छ, जनताको छैन भन्ने खालको आशय कसको हो? गणेशमानको हो। विश्व साक्षरता दिवस, साक्षरता कहिले? जुलाई 15मा। अनि मुख्य सचिव, 30औँ मुख्य सचिव को हुनुहुन्छ? गोविन्दबहादुर कार्की। कहिलेदेखि नियुक्त हुनुभएको? 2083 असार कति गते? 24 गते। अनि त्यसपछि गएर सहयोगी पेक्षी सडक आश्रित मानविकता घोषणा कसले गर्यो? बागमती प्रदेशले। कहिले? 2083 असार 26। एडिबीले 2026 जुलाईमा सार्वजनिक प्रतिवेदन अनुसार 82-83मा है, अघिल्लो सालको चाहिँ कुरा गर्दैछौँ है। 82-83 भनेको अहिले भर्खर, अब अघिल्लो भन्नु पऱ्यो आजको दिनबाट त होइन, अहिले आजको दिन भन्दैन, आज 6 गते गइसकेको छ। अब यतिखेरलाई अघिल्लो सालै आर्थिक वर्ष भन्नु पऱ्यो, कति? 3.9% है त। अनि एउटै खेलमा 9 विकेट लिने कुन हो? लाउरा कार्डोसो। यो ख्याल गर्नु है, लाउरा कार्डोसो यो ब्राजिलका हुन्। उनले एउटै खेलमा 9 विकेट लिएकी छिन्, त्यो पनि T20 cricket प्रतियोगितामा है त। हो, यसरी तपाईँहरूले हेर्नुभयो भने अझ राम्रो हुन्छ। धन्यवाद साथीहरू। अझै यस्ता विषयवस्तुहरूको लागि फलो गर्नुहोला अनि आवश्यक परे सेयर गर्नुहोला है त। धन्यवाद।